शुभ दिन जुन हामी सङ्घीय खानेपानी योजना र बागलुङ नगरपालिका अन्तर्गत यो 30 लाख रुपियाँको बजेटमा जुन यो निर्माण भइरहेको दुई कोठे भवन र शौचालय जुन थियो, यो शुभारम्भ हो। किन भन्छु भने त्यति बेला हाम्रो संरचना मन्दिरको परिवर्तन थिएन, हामी पुरानो संरचनामा जहाँ थियौँ यद्यपि त्यहीमा रहिरहेका थियौँ। त्यही हुनाले यसलाई यो मन्दिरको एउटा बाटो देखाउने यो समितिका अध्यक्ष आदरणीय भाइ टेकबहादुर केसी, कोषाध्यक्ष रिता सापकोटा, सचिव गोरे किसान लगायतको यो सम्पूर्ण टिमले यो काम समयमा सम्पन्न गर्न जुन सक्यो र मैले त्यसलाई धेरै धेरै बधाई दिन चाहन्छु। बागलुङ नगरपालिका अन्तर्गत यो सङ्घीय योजना अन्तर्गतको कामलाई एक महिना मात्रै छँदा यो काम सम्पन्न गर्न पर्ने हामी कहाँ बाध्यता थियो र आज हाम्रो महासचिवले जुन हामीलाई महासचिवलाई ल्याएर यहाँ जोड्न जुन सक्यौँ, यो परिकल्पनाका आदरणीय गुरुलाई यहाँ जोड्न सक्यौँ, यसको सुरुवाती यो भवन हो। किनभने मलाई दृढ विश्वास छ, मेरो आत्माले के सोचेको छ, हजुरहरूको आत्माले के सोचेको छ भने सुरुवातीको एउटा अग्रगति दिने यो भवन निर्माणकर्ताहरूलाई पनि मैले स्मरण गर्न चाहन्छु, म सम्झन चाहन्छु। र जुन शिलान्यास गर्ने हाम्रो बागलुङ नगरपालिकाका श्रद्धेय उपप्रमुख, उहाँले यो भवन यहाँ ल्याउने कुरालाई पनि थुप्रै मद्दत गरेर चाहिँ ल्याउनु भयो र यसको सूत्रधारको रूपमा टेकबहादुर केसी भाइलाई यसको अध्यक्ष बनाइयो। पहिला जैविकको अध्यक्ष बनाइसकेपछि यो संस्था दर्ता भएको थियो भने यो बनाइसकेपछि उहाँले एउटा सुरुवात बाटो खोल्नुभयो र यो सबै तमाम चाहिँ खोल्ने र यहाँ भित्राउने जुन कार्य भयो, यसमा हाम्रा श्रद्धेय महासचिव खेमराज सापकोटा अहोरात्र एक महिनासम्म यहीँ बसेर यो भवन बनाएको कुरा जिउँदो इतिहास छ र समय सबैले यो देख्न सक्नुभएको पनि छ। र आज हामी तत्र तत्र भएका फोहोर दिशा पिसाबलाई एकीकृत गर्न पनि यो भवनको दक्षिणपट्टिको चाहिँ शौचालयले एउटा त्यो सरसफाइमा चाहिँ ध्यान दिने कुरा पनि गर्यो र यसको उत्तरोत्तर प्रगतिको कामना सहित यहाँ जुन आज हाम्रो यो निर्माण समितिले मलाई यो प्रमुख अतिथिको रूपमा यो उद्घाटन गर्ने जुन अवसर दिनुभयो, मैले आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा हाम्रा सम्माननीय गुरुज्यूहरू।